मलाई एकदम मनपर्ने गीतहरू चाहिँ म त्यतिखेर आफूलाई जति जुन गीतहरूले सुन्दाखेरि मलाई आनन्द लाग्थ्यो त्यो गीतहरू गाउँथेँ। बाहिरबाट हेर्दा सबैले कति रमाइलो तिमी भन्ने नै हुन्छ है, म जली पाराको छु नि त।
छाती चिरेर माया देऊ भन, माया दिन्छु म, सारा खुसी चेन देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपालकै चर्चित गायन reality show The Voice of Nepal season 6 अब चाँडै नै प्रदर्शनमा आउने भएको छ। The Voice of Nepal season 1 देखि 6 सम्म कोचको चेयरमा बस्दै आएका कोच प्रमोद खरेल सिजन 6बाट बाहिरसँगै कहाँ व्यस्त हुनुहुन्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। नेपालकै चर्चित गायन reality show The Voice of नेपालको नम्बर 1 कोच बन्न सफल कोच प्रमोद खरेललाई द भोइसको टिमले किन हटायो भन्ने कुराले दर्शक श्रोताहरूलाई अन्यलमा पारेको छ। यता भोइसको टिमले भने सिजन 6 को ब्लाइन्ड अडिसन सुटिङ सकेर एडिटिङको कार्यमा लागि परेको छ। कोच प्रमोद खरेल भोइसको कोचबाट बाहिरसँगै देश विदेशका स्टेज सोहरूमा व्यस्त हुनुहुन्छ। दक्षिण कोरिया, जापान, साउदी अरब जस्ता देशहरूमा आफ्नो प्रस्तुति दिएर कोच प्रमोद खरेल यति बेला युएसए को स्टेज सोहरूमा व्यस्त हुनुहुन्छ। दर्शकबिन हजुरहरूलाई coach Pramod Kharel The Voice of Nepal season 6 को कोचबाट बाहिरिएकोमा कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
परदेश घुमाउलो माया की चालैमा घर पार बनाउलो।